यही वैशाख 18 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लाली बजारको प्रदर्शनलाई लिएर उच्च अदालत पाटनले अल्पकालीन आदेश दिँदै रोक लगाएपछि कलाकारहरू सडकमा उत्रिएका छन्।
जुन समुदाय को बारेमा यो फिल्म बनाइएको उहाँहरूको धेरैभन्दा धेरैजना सरकारवालाहरूसँग चाहिँ बसिएर हरेक पटक पटक छलफल गरेर के चिज राख्न मिल्ने हो, के चिज राख्न नमिल्ने हो भन्ने हिसाबमा सेल्फ सेन्सरसिप एकदमै धेरै गरिएर बनाइएको फिल्म हो।
अदालतले रोके तापनि म भन्दैछु, पर्खिनु न, जस्तै यस्तो परिस्थितिमा, यस्तो परिवेशमा सरकारले पनि यो विषयमा केही बोलिदिनु पर्छ र विशेष गरी म कानुन मन्त्रालयको यसमा ध्यान आकर्षण गर्न चाहन्छु। अब पनि फेरि पनि यस्तै गरी योभन्दा अघि पनि एउटा घटना घटेको थियो र अब पनि यो घटना घट्छ। जस्तै कि प्रिमियरको दिन आदि के अरे अतिथिहरू पुगिसक्नु भएको थियो, पर्सिपल्ट सिनेमा रिलिज छ। यस्तो परिस्थितिमा एकजनाले निवेदन दिने बित्तिकै चाहिँ यसरी रोकिनु कहाँसम्म न्यायोचित हो? अर्को कुरा, जुन समुदायमाथि आपत्ति भयो भनेर जुन कुराहरू आएको छ, त्यही समुदायका अनेकन व्यक्तित्वहरूले सिनेमा हेरेर यो सिनेमा त्यस्तो छैन, यो हाम्रै पक्षमा छ भनेर वक्तव्यहरू दिनुभएको छ र पनि सरकारले रोक्छ। रोके तापनि भोलिपल्ट यसको निर्णय हुनै पर्यो नि अब त होइन, अब त तुरुन्तै।
वादी समुदायका केही अभियन्ताले लगाएको रिटलाई आधार बनाएर अदालतले प्रदर्शनमा रोक लगाएपछि चलचित्रकर्मीहरू माइती घरमा विरोध गर्न आइपुगेका हुन्। विरोध प्रदर्शन गर्दै लाली बजार टिम सहित अन्य कलाकारको समेत यसमा समर्थन सहित सडकमा उत्रिएका छन्।
हामी चलचित्र पत्रकार भए पनि निर्माताको पीडा बुझ्छौँ हामी, होइन? एउटा सिनेमा बनाउन कति त्यसमा श्रम, सिप लगानी कति परिरहेको हुन्छ नि। अब चाहिँ म आज के भन्न चाहन्छु भने सिधै अब यतिखेर चाहिँ हामी हाम्रो सरकार भन्छौँ होइन, यस्तो बेलामा हाम्रो सिनेमा रोकिएको छ जुन बेलामा चाहिँ कला र गला भएका प्रधानमन्त्री हुनुहुन्छ होइन, हाम्रो क्षेत्रलाई अति नजिकबाट चिन्ने प्रधानमन्त्री हुनुहुन्छ। त्यसपछि उहाँका दायाँ बायाँ उहाँका प्रमुख सल्लाहकारहरू सब सिनेमाकर्मी हुनुहुन्छ। कुमार बेनजी उहाँ निर्माता हो, त्यसै गरी हाम्रो असीम शाह हुनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँ पनि उहाँका अर्को हाम्रो अर्जुन पाण्डे हुनुहुन्छ, उहाँ अति नजिक मानिनुहुन्छ।
सरकारले रोकेको कि अदालतले भन्ने कुरा हो के? अदालतले रोके हो नि त।
यसै गरी अदालतले रोके तापनि म भन्दैछु, पर्खिनु न, जस्तै यस्तो परिस्थितिमा, यस्तो परिवेशमा सरकारले पनि यो विषयमा केही बोलिदिनु पर्छ र विशेष गरी म कानुन मन्त्रालयको यसमा ध्यान आकर्षण गर्न चाहन्छु। अब पनि फेरि पनि यस्तै गरी योभन्दा अघि पनि एउटा घटना घटेको थियो र अब पनि यो घटना घट्छ। जस्तै कि प्रिमियरको दिन आदि के अरे अतिथिहरू पुगिसक्नु भएको थियो, पर्सिपल्ट सिनेमा रिलिज छ। यस्तो परिस्थितिमा एकजनाले निवेदन दिने बित्तिकै चाहिँ यसरी रोकिनु कहाँसम्म न्यायोचित हो? अर्को कुरा, जुन समुदायमाथि आपत्ति भयो भनेर जुन कुराहरू आएको छ, त्यही समुदायका अनेकन व्यक्तित्वहरूले सिनेमा हेरेर यो सिनेमा त्यस्तो छैन, यो हाम्रै पक्षमा छ भनेर वक्तव्यहरू दिनुभएको छ र पनि सरकारले रोक्छ। रोके तापनि भोलिपल्ट यसको निर्णय हुनै पर्यो नि अब त होइन, अब त तुरुन्तै जस्तै अब अहिलेको सरकार के भन्दैछ भन्दाखेरि अब ढिलो होइन, अब त तुरुन्तै कार्यान्वयन हुन्छ भनेको छ नि त। अब अहिले रोकिएर 22 गते पुर्याइदिएको छ, जबकि सिनेमाको रिलिज पर्सि छ। अनि यो कुरामा चाहिँ सरकारको पनि ध्यान आकृष्ट होस् र अदालतको पनि एकचोटि यो विषयमा चाहिँ फेरि यो कानुनलाई चाहिँ पुनरावृत्ति नदोहोरियोस् भनेर चाहिँ यसको फेरि एकपटक यसको चाहिँ अध्ययन होस्, अनुसन्धान होस् र नेपाली सिनेमालाई बारम्बार जुन दुःख दिने काम गरिएको छ यो नहोस् भन्नको लागि म सिनेमाको साथमा छु भनेर ऐक्यबद्धता प्रदर्शन गर्न आएको छु। त्यही हो।
चाहिँ स्ट्याटस पनि आइसक्यो यस विषयमा, के छ त अब?
त्यो त अहिले भर्खर पनि भने मैले यो होइन के भन्ने
दाइ, यो प्रदर्शन चाहिँ अदालतको विरुद्ध हो कि सरकारको विरुद्ध हो कि कसका विरुद्ध हो यो?
होइन, यो जुन रिट परेको छ त्यो चाहिँ सरकारकै मातहतको मन्त्रालय, हाम्रो सूचना तथा सञ्चार मन्त्रालय अनि चलचित्र विकास बोर्ड, सेन्सर बोर्ड र त्यस पछाडि फिल्मको जुन प्रडक्सन हाउस छ उहाँहरूलाई परेको हो। उहाँको विरुद्धमा भनेपछि सरकार पनि यसको विपक्षमा नै, प्रतिपक्षमा के भन्छ अब उयो भएको छ होइन। त्यही भएर हाम्रो चाहिँ यो अदालत, सम्मानित अदालतमा चाहिँ जसरी यो भनौँ न डेट रिट पर्यो, रिट परिसके पछाडि चाहिँ यो फिल्मको रिलिज डेट कहिले छ भन्दाखेरि 18 गते छ। 18 गते भनेको रिलिज डेटको इम्पोर्टेन्स पनि अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ होइन। अनि हामीले हाम्रो लागि हुन्छ नि, उहाँहरूको लागि फिल्म के हो भन्ने कुरा चाहिँ अलिकति उहाँहरूले अझ गहन गरेर बुझिदिनु पऱ्यो होइन। किनभने फिल्म भनेको चाहिँ एउटा मनोरञ्जनको साधन मात्रै होइन, यो साहित्य कलालाई रिप्रेजेन्ट गर्ने चिजहरू हो। यसको पछाडि धेरै चिजहरू जोडिएको हुन्छ होइन, अनि धेरै मान्छेहरूसँग जोडिएको हुन्छ। यो चाहिँ हामीले एउटा कथा ल्याइरहँदाखेरि त्यो कथाहरू चाहिँ सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूको सम्म पुगोस् भनेर चाहिँ यो कथाहरू भनिरहेको हुन्छ नि त। सो यसको गम्भीरता हेरिदिनु पर्यो। यो कति समय, यो कतिको अर्जेन्सीको एउटा कुरा पनि छ होइन। रिलिज डेटभन्दा पछाडि चाहिँ डेट आउनु भनेको किनभने अब मुद्दा लडेर यसको फैसला हुन त अझ बाँकी नै छ, तर हाम्रो संविधानले नै भनेको आधारमा नै बसेर फिल्म बनाइएको छ। सेन्सर बोर्डको जति पनि नीति नियमहरू छ त्यसभित्रै बसेर बनाइएको छ। जुन समुदाय को बारेमा यो फिल्म बनाइएको उहाँहरूको धेरैभन्दा धेरैजना सरकारवालाहरूसँग चाहिँ बसिएर हरेक पटक पटक छलफल गरेर के चिज राख्न मिल्ने हो, के चिज राख्न नमिल्ने हो भन्ने हिसाबमा सेल्फ सेन्सरसिप एकदमै धेरै गरिएर बनाइएको फिल्म हो होइन। त्यो बनाइसकेर सेन्सर जब फिल्म सेन्सर भइरहेको थियो, सेन्सर हुँदाखेरि पनि उहाँहरूलाई बोलाएर त्यहाँ देखाइएको जो मान्छेले यो के अरे रिट दायर गर्नुभएको छ होइन, उहाँले पनि सेन्सर बोर्डमा गएर हेर्नुभएको हो होइन। हेरिसकेर उहाँलाई आपत्तिजनक लागेको चिजहरूको पनि त्यहाँ टिपोट गरिसके पछाडि त्यसको के अरे समाधान दिँदै उहाँहरूले त्यो उहाँहरूले भनिसकेको चिजहरूलाई एड्रेस गरेर सेन्सरको सर्टिफिकेट दिइसके पछाडि त्यस पछाडि गएर उहाँहरूले मुद्दा हालिदिनु भएको छ क्या। यो भनेको त भनौँ न हामी फिल्म मेकरहरूको लागि त यो त एउटा गलत एक्जाम्पल सेट हुँदै जाने भयो। अघि यहाँ अशोक दाइले पनि भनिदिनु थियो, जसले आएर त्यसपछि त रिलिजको अगाडि कुनै पनि एउटा भनौँ न, किनभने इस्यु फिल्म भनेको कस्तो हो भन्दाखेरि चाहिँ फिल्ममा चाहिँ हामीले एकदम धेरै चिजहरू देखाउनु पर्ने हुन्छ क्या। कुनै चिजको हुन्छ नि एउटा राम्रो मान्छे राम्रो कसरी हुन्छ भनिरहँदाखेरि उसले नराम्रोसँग लडिरहेको देखाउनुपर्छ। नराम्रोसँग लड्नु भनेको नराम्रो मान्छे पनि देखाउनु पर्ने हुन्छ। त्यो फिल्मको हाम्रो स्क्रिन प्लेको होइन, पटकथाको फिल्मको प्रकृति नै त्यही हो कि हामीले त्यसरी कथा भन्छौँ भन्ने कुराहरू। यो हिसाबले यो सबै चिजहरू नबुझेर चाहिँ यो फिल्मको आशय के हो त, यसले कस्तो आशय दिन्छ, यदि नेगेटिभ इम्प्याक्ट पार्ने चिजहरू छ भने त सायद फिल्म मेकरहरू पनि त्यसमा सजग हुनुहुन्छ होला भन्ने किसिमको यस्तो चिजहरू चाहिँ हाम्रो सम्मानित अदालतले बुझिदिनु पर्यो होइन। अदालतले पनि यस्तो अर्जेन्ट म्याटरहरूलाई चाहिँ अब आउँदा दिनहरूमा चाहिँ कति कति चाँडो रिलिजभन्दा अगाडि नै यसको भनौँ न समाधान गरिनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले एकचोटि सोचिदिनु पर्यो भनेर चाहिँ हाम्रो अनुरोध हो होइन। यसको लागि अब जे प्रक्रिया पुऱ्याउनु पर्ने त्यो सबै प्रक्रियाहरूको लागि चाहिँ अब हामी फिल्म मेकरहरू सबैले नै यो अब एकदम धेरैचोटि भइसक्यो यस्तो बारम्बार बारम्बार फिल्म मेकरहरूमाथि नै भनौँ न उहाँ हाम्रो कामप्रति नै बाधा हुने गरी एकदमै धेरै चिज धेरैचोटि भइसकेको हुनाले चाहिँ यो सायद लाली बजारको जुन इस्यु आएको छ यो इस्युले चाहिँ अब एउटा नजिर बसोस्, एउटा एक्जाम्पल बनोस् र हाम्रो हुन्छ नि सरकार साइडमा पनि जतिजना पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि कता कता ध्यानाकर्षण गराउनु पर्ने उहाँहरूले गरिदिनुहुन्छ कि भन्ने एउटा आशा हो। र सँगसँगै हाम्रो सम्मानित अदालतमा जति पनि भनौँ न हाम्रो न्यायाधीशहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले पनि फिल्मलाई हेर्ने नजरिया अलिकति परिवर्तन गरेर चाहिँ फिल्मलाई बुझ्न खोजिदिनु मात्र भयो भने पनि सायद यो समस्या चाहिँ आउँदै दिनहरूमा सल्भ हुँदै जान्छ होला। सो मिलेर सल्भ गर्नको लागि नै भनेर हो। तर यहाँ हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि कति कुराहरू चाहिँ अलिकति ठुलो स्केलमा हामीले भन्न सक्यौँ भने, जस्तै तपाईँहरूले पनि जुन यो समाचारहरू सम्प्रेषण गरिदिनुहुन्छ नि, त्यो सम्प्रेषण गरिदिएको समाचारहरूले पनि फिल्म कतिको इम्पोर्टेन्ट चिज हो भन्ने एउटा धारणा त्यसबाट पनि आयो भने सायद उहाँहरूलाई चाहिँ हाम्रो क्षेत्रको बारेमा चाहिँ अलिकति धेरै जानकारी दिनको लागि र हामीले उहाँहरूलाई भन्न खोजेको चिज, उयो भन्न खोजिरहेको चिज चाहिँ सायद ट्रान्सफर गर्न सक्छौँ कि भन्ने हिसाबको कुराकानी हो, त्यतिको लागि गरेको हो।
दाइ, तत्कालीन सरकार प्रधानमन्त्री बालेन शाहले चाहिँ कसरी हेरिराख्नु भएको छ? हजुरले कुरा पनि पुऱ्याउनु भयो होला होइन, फिल्म रोक लागेपछि के के भनिराख्नु भएको छ?
होइन, हामी त तत्कालीन सरकारलाई, यो सरकार नै अलरेडी विपक्षीमा भइसकेको हुनाले चाहिँ हामीले उहाँहरूसँग चाहिँ कस्तो भनेपछि हामी उहाँहरू एकै ठाउँमा बसेर अब अदालतको निर्णय आइसके पछाडि त हामीले अदालत समक्ष नै हामीले आफ्नो कुराकानीहरू राख्ने हो होइन। अनि यताबाट सञ्चार मन्त्रालयहरूबाट पनि यसको कुराकानीहरू भइरहेछ, समन्वयहरू भइरहेको छ। सरकारी हिसाबमा त हामीलाई त्यस्तो केही पनि भएको छैन। तर अब साँच्चै नै अदालतमा फास्ट ट्र्याकको नियमहरू ल्याएर केही चिज गर्ने हो भने यो एउटा राम्रो अहिले समय छ जतिखेर चाहिँ हाम्रो फिल्मलाई परेको छ। फास्ट ट्र्याकमा पनि केही चिजहरू कतिबाट जस्तो अहिले त फिल्मको मात्रै कुरा भयो, तर कति निर्णयहरू यस्तो हुन सक्छन् जुन चाहिँ एकदम चाँडोभन्दा चाँडो निर्णय गरेर चाहिँ न्याय दिनुपर्ने हुन्छ होइन। त्यस्तो नियमहरूको लागि पनि त यो बाटो खुल्न सक्छ भनेर चाहिँ हामीले एउटा सजेसन दिएका छौँ या आफ्नो सल्लाहहरू दिएका छौँ। त्यही हिसाबले अगाडि बढ्दै जाओस् भन्ने हिसाबको लागि मात्रै पनि यो चाहिँ सूचनाहरू पनि तपाईँहरूले पनि अलिक मजाले सम्प्रेषण गरिदिनुहोस् ताकि जहाँ पुग्नुपर्ने त्यहाँसम्म राम्रोसँग पुगोस् भन्नको लागि चाहिँ आजको यो हाम्रो कार्यक्रम अर्गनाइज गरेको।
Thank you.
Question sensor बोर्डलाई पनि उठ्यो नि, कसरी सेन्सर बोर्डले पास गर्यो, अदालतले रोक्ने भने?
कसरी गर्यो होइन, सेन्सर बोर्डले चाहिँ उहाँहरूले फिल्म हेरिसकेर उहाँहरूले हाम्रो संविधान र हाम्रो सेन्सरको नियमावलीहरू जे जे छ त्यो सबै चिज हेरेर प्रक्रिया पुऱ्याएर नै सबै चिज अगाडि बढेको छ। सेन्सरले पनि कसरी पास गर्यो होइन कि सेन्सरले चाहिँ न्यायोचित हिसाबले के के गर्न सकिन्छ भन्ने कुरो सबै प्रक्रियाहरू पुऱ्याएर नै यसको सेन्सर गर्नुभएको छ होइन। त्यस पछाडि त्यति हुँदा हुँदै पनि सरकारी, किनभने हाम्रो सरकारले तोकेको निकाय भनेको चाहिँ फिल्मको प्रदर्शनमा अगाडि जान दिने नदिने भन्ने निकाय नै सेन्सर बोर्ड हो होइन। अनि त्यहाँबाट पारित भइसके पछाडि चाहिँ यो सबै चिज झमेला सुरु भएको छ क्या।
यहाँ त सेन्सर बोर्ड पनि बोल्नुपर्ने भयो क्या यो विषयमा।
त्यो त उहाँहरूले चिठी लेखेर भए पनि बोल्नुहुन्छ होला होइन, किनभने उहाँहरूले चाहिँ आधिकारिक रूपमा चाहिँ चिठी लेखेर पठाउनुहुन्छ होला या उहाँहरूको प्रतिनिधि कोही गएर बोलिदिनुहुन्छ, किनभने यो चिजहरू सबै थाहा छ। तर यो हो कि फिल्म रिलिज हुँदैछ, अर्जेन्सीको मामलामा कोही कतैबाट पनि केही पनि भइरहेको छैन। प्रब्लम चाहिँ त्यहाँ हो। एउटा समस्या लाली बजारको हो, एउटा समस्या भनेको चाहिँ लाली बजार जसरी नै अब आउने फिल्महरूले यही बाटो या यही नियति भोग्नु नपरोस् भन्नको लागि चाहिँ यो आवाज उठाइएको।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।